भ्रष्टाचारका 400 बढी मुद्दा एकैपटक डिसमिस पार्न 22 करोड़ रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अनुमान गर्न सक्ने एक गोप्य स्टिङ अपरेसनको अडियो रेकर्ड सीधा कुरालाई प्राप्त भएको छ। प्रस्तुत छ the dark file.
अब यो मुद्दा संवैधानिक इजलासमा पुगेको छ।
हजुर।
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सुरैया हुनुहुन्छ।
हजुर। रामेश्वर हजुर।
कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर।
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानु 8 गते अब अख्तियारको मुद्दा हार्छ।
पूर्व प्रधान न्यायाधीशहरू, बहालवाला सर्वोच्च अदालतका न्यायाधीश, वरिष्ठ अधिवक्ता र नेपालका ठूला मिडिया सञ्चालकहरू नै सो डिलमा सहभागी भएको सीधा कुरालाई प्राप्त अडियोमा सुनिन्छ। अख्तियारको स्टिङ अपरेसन टोलीका एक सदस्यलाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा बयान फेर्न दबाब दिन बोलाइएको हाई प्रोफाइल बैठककै ती सदस्यले स्टिङ अपरेसन गरिदिएका छन्। सीधा कुरालाई प्राप्त प्रमाण अनुसार गोप्य बैठकको अडियोमा संवैधानिक इजलासको मुद्दाका सरकारी साक्षी समेत रहेका ती सदस्यलाई अख्तियारका विरुद्ध बयान दिन दबाब र प्रलोभनमा पार्ने प्रयास गरिएको छ। काठमाडौँको तिनकुने स्थित अन्नपूर्ण पोस्टको प्रधान कार्यालयको बैठक कोठामा 2077 चैत्र 30 गते सो बैठक भएको कुराकानीमा खुल्छ। बैठकमा भएको कुराकानीको अडियो अनुसार अख्तियारको ती सदस्यलाई किशोर विष्ट नाम गरेका अधिवक्ताले सर्वप्रथम मोबाइल लगायतका डिभाइस बाहिरै राखेर एउटा कोठामा छिराउँछन् र बैठक बस्नुको कारण खुलाउँछन्।
यहाँ किशोर विष्ट सर हुनुहुन्छ।
हुनुहुन्छ के काम छ?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए मोबाइलहरू छ भने लगेर हुन्छ।
मोबाइलहरू केही पनि छैन सर।
ए कतिखेर
एउटा छ, यो चाबी र म लगाएर
ए है मास्क
मास्क लगाइराखेको।
मुद्दामा बयान फेरिदिएर सघाउन विष्टले आग्रह गर्छन् र आज त्यसै प्रयोजनका लागि देशका ठूला मान्छेहरूसँग भेट गराउन लागेको बताउँछन्।
अब यो अवस्थामा
गोप्य कुरा, दुई चारवटा कुराहरू, गोप्य कुराहरू हामीले यसै गराउनु भयो भनेदेखि।
गोप्य कुरा त अब के हुन्छ र सर, अब त्यहाँ अख्तियारले गर्ने भनेको काम भनेको तपाईँको एकदम पारदर्शी नै हुन्छ। मैले देखेँ अनुसार न त्यहाँ कसैको चिनजान हुन्छ कर्मचारी, न कसैको चिनजान हुन्छ। लकडाउन भने त्यहीँभित्रको अब हामीले गएर कसै उजुरी गऱ्यौँ, त्यहाँभित्र गएर चाहिँ कसैलाई भेट्यौँ भने अख्तियारको मान्छे त्यो निजामती कर्मचारी त कोही पनि चिन्दैन। स्ट्रिङको अलिअलि एक दुईजना चिन्यो भनेदेखि उहाँहरूलाई सम्पर्कमा, हामीलाई निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको मोनिटरमा हुन्छ। अरू त खासै त्यस्तो अख्तियारबाट त त्यस्तो केही हुँदैन, मलाई त्यो जानकारी छैन सर। हजुर सर।
आज तपाईँलाई यो देशको ठुलो व्यक्तिहरूसँग भेट्नु मन लाग्यो हो।
हजुर।
यता भित्र जाउँ भने एकछिन।
हजुर हस् सर।
त्यसपछि लगिन्छ मुख्य बैठक कोठामा, जहाँ विष्टले क्रमशः वरिष्ठ अधिवक्ता हरि उप्रेती, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयाको परिचय गराउँछन्।
हजुर सर।
उहाँलाई तपाईँ चिन्नुहुन्छ?
नमस्ते सर।
नमस्ते सर। नमस्ते। उहाँ चाहिँ हरि उप्रेती सर,
हजुर नमस्ते सर। हजुर उहाँसँग त पहिला नै चिन्जान भएको थियो होला, मेरो सबैभन्दा बढी डिस्कसिङ नै उहाँ सरसँगै हुन्थ्यो।
उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ।
रामेश्वर हजुर।
र उहाँ चाहिँ कान्तिपुरको अध्यक्ष कैलाश सुरैया हुनुहुन्छ।
हजुर कैलाश सर। हजुर नाम चाहिँ सुनेको सर, देखाएको चाहिँ थिएन। हजुर हजुर